अघि हामीसँग चाहिँ आउनुहुने मान्छेहरू चाहिँ फर्किसक्नु भएको अवस्था जस्तो देखिन्छ है। अनि त्यस पछाडि उहाँहरू चाहिँ हामी सँगसँगै आउनुभएको थियो, अनि उहाँ जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ, बोल्नु पनि भएन है। अनि त्यस पछाडि यहाँबाट चाहिँ अब सरसँगले माथि जाने, माथि पुगेर चाहिँ उहाँको एउटा दोकान छ। त्यस पछाडि यो जुन क्यामरन हाइल्यान्ड भन्ने जुन टी गार्डन छ, यसलाई पनि एकपटक म देखाउँछु। सट्टसँगले हेर्दाखेरि चाहिँ क्यामरन हाइल्यान्ड चाहिँ जुम गर्दाखेरि यस्तो देखिन्छ। अनि ल हेर्नुहोस्, बडा सुन्दर ठाउँ छ। व्यक्तिगत मान्छेहरूलाई पनि म एकपल्ट देखाउने कोसिस गर्छु को को बस्नु भएको छ यहाँ। यो चाहिँ मेमोरेबल भिडियो हुनेछ। धेरै मान्छेहरू हुनुहुन्छ। अनि अब यो जुन ठाउँमा आइएको छ माथि एउटा झन्डा पनि रहेछ, झन्डामा नि गएर मान्छेहरूले फोटो खिचिराख्नु भएको छ। ल अहिले यहाँको लगभग 1 बजिसकेको अवस्था। अब म यहाँबाट चाहिँ भिडियो बनाउँदै अन्तिम चरणमा भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ म लाग्छु है। यहाँको चिया बगान यस्तै हो, सुन्दर ठाउँ रहेछ, चिया बगान देख्न सक्नुहुनेछ यहाँ। भने अब यहाँबाट चाहिँ फेरि पनि कस्तो देखिँदो रहेछ, म त्यहाँ गएर पनि एउटा छोटो भिडियो बनाएर त्यस पछाडि बाटो लाग्ने छु। सट्ट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ सिसा लगाइएको रहेछ, ग्लास रहेछ। यो ग्लास पनि सायद मजबुतै जस्तो देखिन्छ है, निकै हाई क्वालिटी ग्लास रहेछ, सेफ्टीको लागि होला सायद। यहाँबाट बच्चाहरू खस्छ भनेर चाहिँ होइन। अनि यो दामी छ ठाउँ, मान्छेहरू बस्नको लागि पनि त्यहाँ स्पेसल स्थान बनाइएको रहेछ। भने यो जुन बिचको स्थानबाट चाहिँ सट्ट हेर्दाखेरि यस्तो देखिँदो रहेछ। अब हामी लागिसकेको अवस्था यो ठाउँबाट चाहिँ ओह्रालो लागेको, बेलुकीको अलिक जाडो जाडो भएको मौसम छ, फर्किने मान्छेहरू पनि फर्किराख्नु भएको छ। सुन्दर ठाउँ छ।
Kakak jaga dia, kakak dengan mama dia tidur kat belakang ni. Ha? Adik ni. Macam ni? Takut dia tidur.
चिया बगान घुम्दाखेरि बडा मजा आयो हेर्नुहोस्। सर फोटो फोटो भनिरहेको छ। सानो बच्चा आएको अवस्था।
चिया बगान एकदमै सुन्दर लाग्यो। ए उता पनि घुम्ने ठाउँ रहेछ टन्नै। केटाहरू त उता पो गइरहेको रहेछ, उहाँ पुगेको रहेछ। वाह, राम्रो छ, राम्रो छ, साह्रै सुन्दर ठाउँ रहेछ। साह्रै गजब ठाउँ छ। त्यहाँ माथि एउटा घर छ, Cameron Highland. This one is very beautiful place. अब दर्शकवृन्द, म ऊ पर साथीहरूसँग जाँदैछु। ठ्याक्क नेपाल जस्तै देखिन्छ यो ठाउँ हेर्दाखेरि चाहिँ, नेपाल जस्तै ठाउँ छ, चिया बगान उस्तै क्यामरन हाइल्यान्ड, साह्रै रमाइलो लाग्यो। एकपटक त्यहाँ साथीहरूसँग घुमेर चाहिँ आउँछु है त, कहाँ पुग्नु आएको रहेछ भनेर चाहिँ। सर मिनी बसैमा यो चस्मा लगाएर हो कि क्या रिङ्गाटो पो चल्दैछ त मलाई त, अघि चिया खाएर पनि हुनसक्छ। सरी, अघि आउँदाखेरि यस्तो रिङ्गाटो चलेको मलाई। झट्टसँगले सिमेन्ट प्लस्टर गरिएको चाहिँ बाटो बनाइएको रहेछ। यो त साह्रो राम्रो आइडिया यहाँको मान्छेको। जलान जलान भन्थ्यो, साह्रै राम्रो ठाउँ रहेछ जलान जलान गर्ने भनेको चाहिँ घुम्ने ठाउँ है। यस्तो ठाउँमा पनि घुमियो। कस्तो रिङ्गाटो चलेको मलाई, कमजोर भएर हो कि खैनी नखाएर हो कि। अघि गाडीले धेरै नै हल्लाएछ क्या, त्यस्तो उकालोमा टर्निङमा घुम्दै घुम्दै पानी पर्ने जस्तो सम्भावना देखियो। ए साथी हो, अझै फर्किने उता जाने? अब मसँग चाहिँ यहाँ क्यामेरा छ, क्यामेरा चाहिँ वाटरप्रुफ होइन नि फेरि यो। वाटरप्रुफ क्यामेरा होइन, पानी पर्न आँट्यो। ठिक छ, हिँड्नुपर्छ एक दिन घुम्न आएको मान्छे। पुरै हिँडेर चाहिँ यो ठाउँको भ्रमण गरिने हो। अघि त बमेट आएको थियो माछालाई। टोपी लगाउनु पर्ने रहेछ। कुन चाहिँले प्लास्टिक राखेको रहेछ, फ्याँकेको रहेछ, यो खानेकुरा हालेको होला कि। आहा, कहाँ जाने अब त?
फर्क्यौँ होला उतै अब।
अब त फर्किनुपर्छ त। उहाँ त्यो त जुन क्यामरन सिटी भन्ने छ नि, टाउन पनि घुमेको छैन। त्यो अघि ठुलो टाउन झरना सर्ना भएको, त्यहाँ मुख्य ठाउँ त पुगेकै छैन।
ए अँ हो त साँच्ची त। उहाँ नि छोडेर आएको नि भरे भनेर।
अनि म त्यहाँ त्यतिखेर रिङ्गाटो चलेर चाहिने भनेदेखि हेर्दै हेरिएन। प्राकृतिक मुढा रहेछ के अरे कुर्सी होइन, साह्रै सुन्दर ठाउँ रहेछ, बस्ने ठाउँ रहेछ। एउटा युवा जोडी थिए विदेशी पर्यटकहरू, उनीहरू कता पुगिसके, ऊ पर गएर पानीमा ओतिएछन्। यिनीहरू चाहिँ विदेशी पर्यटक है, जोडाजोडी रहेछन् दुईजना। अब जता गए पनि भइगयो नि, ढुक्क छ उनीहरूलाई।
जाउँ है, फर्क्यौँ। पर्दैन है पानी, जाउँ अब।
ल हामी हिँडेको, अब फर्केको नि। अब कहाँ त्यो टावर त्यस्तो अहिले पानी परेपछि यहाँ गडाङ र गुडुङ गर्छ अरे। यहाँ मेरो क्यामेरा भिज्छ।
भिजिन्छ, लुगा पनि छैन अहिले, भिजिन्छ लुगा छैन, फेरि किन्नु पर्छ नि त गएर।
चिया बगान यस्तो रहेछ है यहाँ।
जानु कि फिर्नु?
फर्किनुपर्छ। गजबको ठाउँ रहेछ। कसले चस्मा पनि छोडेछ, यति गजबको चस्मा। ल ल ल जाउँ। अब हामी उता चाहिँ नघुमेको है, माथि टावर रहेछ, साह्रै सुन्दर ठाउँ। त्यहाँ चाहिँ गइएन, कारण चाहिँ पानी पर्यो। पानी परेको कारणले चाहिँ यता मेरो क्यामेरा पनि भिज्ने भयो। अनि माथि सट्ट जान पर्ला भन्ने सोचेको छु। झट्ट हेर्दाखेरि त साह्रै राम्रो ठाउँ छ नि, यसरी सरर हेर्ने हो भने त। अनि मान्छेहरू पनि राम्रा राम्रा मान्छेहरू, तर बाटो हिँड्दाखेरि अलिकति यहाँ चाहिँ साँघुरो बाटो, अलिक अप्ठ्यारो पनि ठाउँ, राम्रो राम्रो मान्छेहरू आउनु हुँदैछ। त्यस पछाडि हामी जाँदैछौँ चिया बगानमा। तल कति राम्रो रोड रहेछ। बोलाउँदै थियो, अब के गर्नु, आफूलाई फुर्सद छैन। त्यसै पनि ज्यान यहाँ अघि बमिट गरेकोले कस्तो हल्लिने भइरहेछ। खैनी माडेको अघि चुना धेरै भएको खैनी खाएर हो कि एउटा I have one bad habit, I eat sometimes खैनी। त्यतिखेर चाहिँ खैनी खाँदाखेरि चाहिँ आमामा कति राम्रो ठाउँ छ हौ, कति राम्रो राम्रो मान्छेहरू घुम्दैछन्। यो चाहिँ यस्तो बाटो बनाएर चाहिँ जस्तै जुत्ताले पनि स्लिप नहुने क्या। आमामा कति राम्रो राम्रो ट्राभल भनेको चाहिँ यस्तो हुन्छ, ठ्याक्कै इलाममै जस्तो। यहाँबाट पुकुलकै ढलियो भने चाहिँ कहाँ पुगिन्छ पुगिन्छ, अड्किने ठाउँ त रहेछ। टेन्सन छैन यहाँबाट लडियो भने पनि, चियामै समातिएर अड्केर बसिहाल्यो। यस्तोमा चाहिँ कसरी चिया टिप्छन् होला है, बानी नै होला नि। चिया कसरी टिप्छन् होला यस्तो ठाउँमा। हुन त नेपालको इलाम जिल्लामा पनि योभन्दा खतरा खतरा ठाउँमा चाहिँ चिया बगान हुन्छ, र पनि टिपिराखेका हुन्छन्। त्यो हामी चाहिँ सम्म ठाउँमा अलिक दिन केही दिन बसेको हुँदाखेरि चाहिँ यस्तो चाहिँ महसुस लागेको हो होइन।
वास्तवमा चाहिँ जसले यहाँ हुर्केको हुन्छ, खेलेको हुन्छ, बढेको हुन्छ, यहाँको चाहिँ प्राकृतिक दृश्यहरूसँग चाहिँ लुकामारी गरेको हुन्छ, उहाँहरूको लागि त केही पनि होइन, केही पनि होइन। क्यामरन हाइल्यान्ड यस्तो छ, साह्रै सुन्दर छ। Highland is highland. यस्तो ठाउँमा उहाँ हामी पेराक विदुरबाट चाहिँ हेरिन्थ्यो, कस्तो चाहिँ ठाउँ होला भन्ने, अलिअलि कुहिरोको फेदमा हुन्थ्यो। अहिले हकिकतमै साँच्चीकै यही ठाउँमा आएर चाहिँ यसरी भिडियो बनाउनु पाउँदाखेरि एकदम आफूले आफैलाई चाहिँ भाग्यमानी सम्झेको छु भने मेरो चाहिँ यो भिडियोहरू तपाईँले हेरिराख्नु भएको छ, तपाईँहरू पनि लक्की हुनुहुन्छ। किन लक्की भन्दाखेरि चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ देश विदेशमै बसेर चाहिँ यसरी मजाले मलेसियाको क्यामरन हाइल्यान्डको चाहिँ भिडियोहरू देख्न सकिराख्नु भएको छ। यो चाहिँ एउटा खुसीको कुरा हो। यो I am also lucky, you are also lucky person. अब फेरि एकपल्ट क्यामरन हाइल्यान्ड देखाउँदै देखाउँदै हामी चाहिँ फर्किने बेला भइसकेको छ। अब हामी फर्किन्छौँ आफ्नो बाटोतिर, गन्तव्यतिर लागेर चाहिँ। उहाँको पनि चस्मालाई पानीले भिजाइसकेको छ। मेरो चस्मा चाहिँ यहाँ टाउकोमा ट्याक्क राखेको छु। क्यामरन हाइल्यान्ड अनि अरू यो चाहिँ आइल्यान्ड। वा कुहिरो कस्तो छ, एकैछिनमा पानी पर्ने रहेछ। यो त ठाउँबाट रमाइलो। सर आजको दिन एकदम मेमोरेबल होस्, होइन भाइ? आजको दिन एकदम मेमोरेबल होस्, सम्झना स्वरूप। साह्रो राम्रो भयो होइन?
हजुर हजुर, रमाइलो भयो, दाइले घुमाउन ल्याउनु भयो, धेरै खुसी छु म पनि।
किन भन्दा म त यस्तै हो त, अरूले पनि सम्पर्क गरेदेखि उहाँहरूलाई पनि घुमाइदिन्थेँ होइन?
दाइले गर्दा म पनि घुम्न पाएँ, म धेरै खुसी छु।
हजुर, बिहानसम्म थाहै थिएन होइन तपाईँलाई?
तपाईँले नै आएर उठाउनु भयो।
ठिक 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 ठिक, करेक्ट। अनि
तर धेरैजना फोन गर्दाखेरि पनि झुकिँदैछ हौ नेपालको मान्छेहरू, म इलाम आइपुग्यो भन्दा केही भन्नै भन्दैन त।
ए इलाममा छु है भन्दाखेरि मान्दैन होइन। क्यामरन हाइल्यान्ड यहाँ आइपुग्यो। अनि पर चाहिँ बिचराहरू थाकेर चाहिँ बस्नु भएको छ, राम्रो राम्रो मान्छेहरू होइन। अनि
टावरै गयो।
के को टावर गयो? टावर त आउँछ जान्छ जिन्दगीमा, यस्तै हो। उहाँहरू पनि बस्नुभएको रहेछ विदेशी सायद, कुन ठाउँबाट आउनुभएको थाहा छैन।
मेन ठाउँमा
टन्नसँगले यहाँ चिया बगानमा फोटो खिचेर चाहिँ चट्टसँगले घुम्ने हो टक्कसँगले। यता पनि मान्छे हुनुहुन्छ, उता पनि मान्छे हुनुहुन्छ। यहाँबाट चाहिँ एकपल्ट तलको दृश्य टक्कसँगले कस्तो देखिन्छ त, केही देखिन्छ कि देखिँदैन थाहै छैन। सरसँगले एकपल्ट जुम गरेर चाहिँ यहाँ मान्छे नै मान्छे, मान्छे नै मान्छे। हेर्नुभयो क्यामरन हाइल्यान्ड?
हेऱ्यो,
अब फर्किने हो।
अब फर्किनुपर्छ।
ल
पानी पर्न पर्न लाग्यो।
पानी पर्न आँट्यो।
मौसम एकदम राम्रो छ, घुम्नलाई एकदम आनन्दै।
ओके, उहाँहरू पनि let's go भन्दै जाँदै हुनुहुन्छ। सेल्फी खिच्नेहरूको लाइन छ यहाँ।